आज वैशाख 31 गते बिहिबार, साताको चौथो कारोबार दिन, वैशाख महिनाको आज अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 10 अङ्कले घटेर नेप्से इन्डेक्स 2730 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 29 करोड हाराहारीको भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज हिजोको भन्दा सानो छ। क्यान्डलको नेचर चाहिँ लगभग हिजोको जस्तै बनेको छ। सुरुवाती चरण केही तलको बजार फेरि रिकभर भएर चाहिँ बन्द भएको छ। कारोबार रकम चाहिँ हिजोको भन्दा केही बढेको छ, तर 20 दिनको औसत कारोबार रकमभन्दा कम नै रहेको देख्न सकिन्छ। र सर्फेसले हेर्दा हिजो र आजको मार्केट चाहिँ एउटा साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएर चाहिँ केही साइडवेज बसेर फेरि तल आएको थियो, तर फेरि डेलो क्रिएट गरिसकेपछि भने बजारले चाहिँ थोरै केही बाउन्स गरेर केही रिकभर गरेर चाहिँ ओभरअलमा जम्मा 10 पोइन्ट मात्र घटेर चाहिँ बन्द भएको देखिन्छ। सो 20 अङ्कभन्दा बढी घटेको बजार चाहिँ अन्तिममा 10 अङ्क मात्र घटेर बन्द भएको देखिन्छ। सो हिजोको सुरुमा तेज घटिसकेपछि जुन मार्केटको चाहिँ एउटा स्ट्रक्चर छ, ओभरअल अहिले साइडवेज चाहिँ देखिएको छ र मार्केट साइडवेज छ। यो बिचमा प्याटर्न ट्रेन्ड के कस्तो छ भनेर चाहिँ लोवर टाइम फ्रेममा चाहिँ कस्तो अवस्थामा देखिन्छ मार्केटलाई भन्ने सन्दर्भमा यसरी माथि बढिरहेको बजार अहिले माथिको यात्रा सकाएर चाहिँ तल्लो लेभलमा जान खोजिरहेको अवस्थामा देखिन्छ, तर एकहोरो तल गएको छैन। मार्केट माथिबाट तल एक लेभलमा फल भइसकेपछि चाहिँ केही साइडवेज बसिरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिएको छ र इन्टरनल स्ट्रक्चरमा अझै पनि बजार चाहिँ केही अझै पनि साइडवेज बस्न सक्ने पोटेन्सियलहरू चाहिँ रहेको यहाँ देख्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको ओभरअल अहिलेको मुभलाई चाहिँ साइडवेजको रूपमा लिन सकिन्छ, किनभने मार्केटले चाहिँ अगाडिको हाई र लोको बिचमा नै खेलिरहेको छ। सर्फेसली हेर्छौँ भने हामी मार्केट चाहिँ जुन हिसाबले एक लेभलमा अगाडिको हाईलाई पारेर माथि गइसकेपछि बजार चाहिँ तल आएको थियो, तर तल आउने क्रममा डाउन ट्रेन्डको च्यानल बनाउँदै बजार चाहिँ तल झरिरहेको थियो र मार्केटले चाहिँ यो तल आउने क्रममा अगाडिको लोलाई चाहिँ ब्रेक गरेको छैन। सो यहाँबाट के माथि जाने प्रयास गरे पनि बजारले चाहिँ अगाडिको हाईलाई पार गर्न नसकिकन फेरि यहाँबाट चाहिँ तल एउटा ठुलो रिजेक्सन र यो फलको नेचर हेर्दा अलिकति इम्पल्सिभ अलि एग्रेसिभ टाइपको फल भएको हुनाले कतै बजार चाहिँ तल आउने क्रममा यो लोलाई चाहिँ ब्रेक गरेर तल झर्ने हो कि भन्ने सिनारीमा चाहिँ मार्केट रहेको देख्न सकिन्छ। र यसमा अर्को नोटिसेबल कुरा भनेको चाहिँ यो पटक मार्केट तल झर्ने क्रममा चाहिँ माथिल्लो लेभलमा चाहिँ साइडवेज बस्दै फेरि तल आउँदै साइडवेज बस्दै तल आउँदै गरेको हुनाले बजारले चाहिँ एक लेभलमा यो लोलाई पनि ब्रेक गर्न सक्ने पोटेन्सियल चाहिँ हुनसक्छ कि भन्ने हिसाबले लिन सकिन्छ। र अहिले भइरहेको चाहिँ के छ करेन्ट सिनारीमा रिसेन्ट चार्टहरू हेर्ने हो भने मार्केट माथिबाट जसरी एक लेभलमा तेज घटेको थियो, सो त्यो जहाँको फल छ यसलाई चाहिँ रिब्यालेन्सिङ गर्न माथि गएको हुनसक्ने र यसको इफेक्टले गर्दा होला यतापट्टि यो फल पनि एकदम तेज आएको देखिन्छ। सो यो बजार घुमी फेरि केही साइड जस्तै अल्टिमेटली तल कन्टिन्यू गर्न सक्ने पोटेन्सियल चाहिँ रहेको रूपमा चाहिँ मेरो एनालाइसिस रहेको कुरा सेयर गर्न चाहन्छु। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको कुकी र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। ओके, आवरली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बुलिस देखिन्छ, किनभने मार्केट अगाडि हालेर पाटोमाथि आएर बनायो। सो तल अहिले करेक्टिभ फेजमा रहेको छ र अब करेक्सन चाहिँ अलिकति लामो हुने खालको प्याटर्न चाहिँ देखिएको छ। हुन चाहिँ हाम्रो मार्केटमा प्रायः जस्तो माथितिरको मुभ चाहिँ अलिकति छिटो छिटो इम्पल्सिभ हुने, करेक्टिभ फेज चाहिँ अलिकति लामो समय रहने टाइपको प्याटर्न हुन्छ, त्यही नै अहिले पनि रिपिट भइरहेको हो कि भन्ने टाइपमा पनि लिन सकिन्छ। सो अब 2608 को जुन अगाडिको लो छ यो लोभन्दा कतै माथि नै हायर लो बनाएर चाहिँ बजार फेरि पनि माथितिर जाला कि भन्ने हिसाबमा एनालाइसिस चाहिँ राख्न सकिन्छ। र अहिले चलिरहेको मुभ चाहिँ मार्केटको कस्तो छ भन्ने सन्दर्भमा मार्केट माथिबाट तेज घट्यो, त्यसपछि मार्केटले एउटा माथितिर एउटा रिकभर गर्यो, त्यसपछि फेरि बजार तल आउने क्रममा अगाडि जुन लेभलबाट चाहिँ मार्केटले माथि राइज गरेको थियो त्यही लेभलमा आएर चाहिँ फेरि पनि मार्केट माथितिर जाने प्रयास चाहिँ गरेको थियो। तर यता मार्केटको अहिले ओभरअल सिनारी चाहिँ त्यति पोजिटिभ नभएको हुनाले यतापट्टिको फल इम्पल्सिभ थियो, यो माथि गएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र थियो, जसले गर्दाखेरि यो रिब्यालेन्सिङको लागि मात्र गएको हुनाले मार्केटको मेन ट्रेन्ड चाहिँ अहिले तत्काल यसरी माथितिर जाने भन्ने टाइपमा चाहिँ नहुन सक्छ भन्ने सधैँ नै रेगुलर भिडियोमा सेयर गरेको कुरा। सो यो अगाडिको जुन लेभलमा डिमान्ड क्रिएट भयो यो लेभलबाट एउटा सामान्य पुलब्याक मात्र गएको हुनसक्ने, एउटा रियाक्टिभ मुभ मात्र गएको हुनसक्ने र अल्टिमेटली बजार चाहिँ तल्लो लेभलसम्म आउन सक्ने चान्सेस चाहिँ छ भन्ने हिसाबमा सधैँ नै सेयर गरेको छु। यो पाथमा मार्केट चलिरहेको चल्न सक्ने, यसरी नै मार्केटले यो लाइनलाई फलो गर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र अहिलेको करेन्ट सिनारीमा चाहिँ के भएको त खास अहिले मार्केटमा भन्ने सन्दर्भमा मार्केट माथिबाट तल आइसकेपछि अगाडिकै डिमान्ड लेभलमा चाहिँ केही समय साइडवेज बसेर चाहिँ मार्केट माथितिर गएको थियो। जस्तो माथि गयो त्यस्तै एकदम तेज इम्पल्सिभ रूपमा नै रन भएको देखिन्छ र तल आइसकेपछि फेरि अगाडि जहाँ साइडवेज बसेको थियो त्यही लेभलमा चाहिँ फेरि पनि मार्केट चाहिँ केही साइडवेज बसिरहेको रूपमा चाहिँ लिन सकिन्छ। सो अगाडिको लेभल आसपासमा जहाँ मार्केटले पहिला खेलेको थियो त्यही लेभलमा खेलिरहेको छ देखिन्छ। यो सिम्पल रिएक्सन मात्र हुनसक्छ, अल्टिमेटली बजार चाहिँ यो तल्लो लेभलसम्म आउँछ कि भन्ने हिसाबमा मैले रेगुलर भिडियोमा एनालाइसिस चाहिँ प्रेजेन्ट गरिरहेको छु। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज हिजो र आज लगभग सिमिलर नेचरको क्यान्डल बनेको छ। अघि मैले इन्ट्रोडक्सनमा पनि भने लगभग लगभग बजार चाहिँ हिजो पनि सुरुमा तल घटेको बजार फर्केर बन्द भएको थियो, आज पनि सुरुमा तेज घटेको बजार माथि फर्केर नै बन्द भएको छ। सो आजको क्यान्डलले चाहिँ, हिजोको क्यान्डलले चाहिँ हजुरलाई मैले के सेयर गरेको थिएँ भने अगाडिको जुन ठुलो यो बेरिस क्यान्डल छ यो चाहिँ बेरिस इन्गल्फिङ क्यान्डल हो, यसले चाहिँ बजारलाई केही तलतिर लान सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। सो त्यसको इफेक्टले बजार चाहिँ हिजो आज घटिरहेको रूपमा हामीले लिन सक्छौँ। हिजोको क्यान्डल तल घटे पनि माथि फर्केको थियो, आजको क्यान्डल पनि सुरुमा तल आएर माथि नै फर्केको छ। सो यसले चाहिँ डाउन साइडको मोमेन्टम अलिकति लुज गरेको रूपमा चाहिँ हामीले लिन सक्छौँ। तर मार्केटमा अहिले सेन्टिमेन्ट त्यति पोजिटिभ नभएको हुनाले, मिन्स एकदम ठुलो बेरिस इन्गल्फिङ क्यान्डल बनेको हुनाले तत्काल मार्केट चाहिँ माथितिर रिभर्स हुन्छ भन्ने टाइपमा हामी इन्टरप्रेट गर्न चाहिँ कठिन हुन्छ। अहिले बजार चाहिँ अब यो यस्तो हुन्छ, मार्केट यसरी माथिबाट घटेको बजार एउटा मुभ गयो। सो अहिले मार्केटले बेस क्रिएट गर्ने भन्दा पनि यहीँबाट बेस क्रिएट गरेर यहीँबाट माथितिर जाने भन्दा पनि बजारले अगाडि केही समय खेलेको लेभलमा केही समय फेरि पनि खेल्न खोज्नु, साइडवेज बस्न खोज्नु चाहिँ सामान्य कुरा हो। सो ओभरअल केही सानोतिनो माथितिर मुभ दिएर अल्टिमेटली बजार चाहिँ फेरि तलतिर जान सक्ने चान्सेस हुन्छ। यो टाइपको मुभ चाहिँ मार्केटले जेनेरेट गर्छ कि भन्ने हिसाबले हुन्छ। सो आजको क्यान्डलले चाहिँ कतै मार्केट यसरी थोरै भए पनि माथितिर चाहिँ रिकभर गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। सो हिजो अस्ति घटिरहेको बजार एक लेभलमा मार्केटले चाहिँ पुल ब्याक जेनेरेट गर्न खोजेको हो कि यो सानो माथितिरको मुभ चाहिँ जान खोजेको हो कि भन्ने र अल्टिमेटली तल आउने कुरालाई नकार्न चाहिँ मिल्दैन। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र फाइनली कन्क्लुजनमा चाहिँ बजार अहिले साइड छ, खासै भेरी सर्ट टर्म ट्रेडरको लागि ट्रेडिङ सेटअपहरू नबनिसकेको, ट्रेडिङ इन्भाइरोमेन्टहरू विशेष गरी माहौल भन्न सक्छौँ, ट्रेडिङ माहौल चाहिँ नबनिसकेको रूपमा लिन सकिन्छ। र लङ टर्म इन्भेस्ट गर्नको लागि थोरै थोरै किन्दै जाने, राम्रो स्ट्रक्चर सेलेक्सन हुनु अलग कुरा, तर जसले चाहिँ भेरी सर्ट टर्म ट्रेड गर्नुहुन्छ र क्वान्टिटी थोरै क्वान्टिटीमा, अब धेरै क्वान्टिटीमा ट्रेड गर्नेलाई चाहिँ थोरै थोरै गर्दै किन्दै जानुपर्ने हुन्छ। जसले चाहिँ 2-4 हजार, 5-10 हजार, 20-30 हजार किताब बाई गर्न चाहनुहुन्छ, सो उहाँहरूको लागि चाहिँ स्टिल पनि बाई ट्रेडिङ सेटअप चाहिँ ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ नबनिसकेको हो कि भन्ने चाहिँ मेरो निष्कर्ष रहेको कुरा सेयर गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।